यो गौरिफन्टा नाका हो।
हाम्रै मान्छेले हामीले तमासा भएर हेर्नु परेको छ है।
गौरिफन्टा नाकामा नेपालीहरू इन्डियाबाट, भारतबाट नेपालका लागि आउनुभएको थियो। सबैजना अहिले अल्पत्र पर्नु भएको छ।
मजाले मिलेर बसेछ नि त अहिले त।
कृपया यो भिडियो सामाजिक सञ्जालमा सेयर गरिदिनु होला। जतिजनाले हेर्दै हुनुहुन्छ सबैले सेयर गरिदिनु होला।
रातिदेखि आएको भोक मरिहाल्छ नि।
हजारौँको सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। अहिले यहाँ स्थानीयवासीले चाउचाउ पानीहरू दिइराख्नु भएको छ।
हाम्रो नपत्रकार यस्तै हो।
अहिले यहाँका स्थानीयवासीहरूले चाउचाउ पानी जन्य कुराहरू बाँडिराख्नु भएको छ। उहाँहरूलाई बिहानैदेखि उहाँहरू यसरी नै बसिराख्नु भएको छ। एसएसटिएस टेलिभिजनबाट प्रत्यक्ष प्रसारणमा छौँ हामी। कृपया यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला। सबैजनाले आफ्नो वालमा सेयर गरेर सबै नेपाली माझ पुर्याउनु होला यो भिडियोलाई। ओके, हुन्छ, हामी क्यामेरालाई घुमाउने तयारीमा पनि छौँ, तपाईँले भन्नुभयो जस्तै।
पानीको लागि सुविधा बन्ने बच्चा त्यसलाई बोतल उसमा हालेर है।
यो बिचमा चाहिँ यो चाउचाउ पानी बाँड्ने मान्छेहरू भए प्लिज मास्क लगाउनुहोस् तपाईँहरू सबैजना। यो वितरण गर्ने मान्छे पनि मास्क लगाउनुहोस्। यो बाँदर आउँदैछ है, बाँदर आउँदैछ, चाउचाउ खोसेर लैजाला, त्यहाँ आफ्नो ख्याल गर्नु होला सबैजनाले। सामानहरू केही त्यस्तो झोलामा छ भने त्यो पनि लग्छ, त्यहाँ आफ्नो सामानको ख्याल आफै गर्नु होला।
कहाँ यहाँ आउन, टेलिभिजनमा लाइभ गर्न आउँछु कि, बोल न तिमी, आउन छिटो आऊ त।
त्यहाँ बस्नुहोस्, सबैलाई आउँछ, नआत्तिनुहोस्, नउठ्नुहोस् भनेर भन्दैछु मैले पटक पटक। बसेकै ठाउँबाट माग्नुहोस्।
यो गौरिफन्टा नाका गौरिफन्टा नाकामा अहिले यतापट्टि नेपालतर्फ भने सुनसान रहेको छ। म तपाईँहरूलाई एकैछिनमा यहाँबाट आउँदैछु।
माथि चाहिँ सिभिल मान्छेहरू चाहिँ पत्रकार सिभिल मान्छेहरू यो सेक्युरिटी भाइहरू चाहिँ सेक्युरिटीको खट्टा भाइहरू चाहिँ सबै सिभिल मान्छे चाहिँ कोही पनि पत्रकार मिडियाकर्मी बाहेक अरू मान्छेहरूलाई चाहिँ हटाउनुहोस् है। यतापट्टि सबैलाई हटाउनुहोस्, सबै तल। यो माथि खट्टा मान्छे सिभिल मान्छे यता
थुप्रै नेपालीहरू हुनुहुन्छ यहाँ। बिहानैदेखि 4 बजेदेखि नै उहाँहरू नेपाल आउनका लागि नेपालभित्र जान पाउनुपर्छ भन्ने माग उहाँहरूको छ। स्थानीय सरकारले बन्दोबस्त मिलाउँछ भन्ने र स्थानीयवासीहरूले यहाँ नेपाली दाजुभाइ आफ्नै दाजुभाइ मानी चाउचाउ पानीका पेटीहरू दिइराख्नु भएको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, भर्खरै चाउचाउको पेटीहरू आएको छ। भर्खरै चाउचाउ बिस्कुटको पेटीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ, यहाँ बाँडिराख्नु भएको छ स्थानीयवासीले। दिनेश, दिनेश, तिम्रो मोबाइलबाट यो ग्रुपमा सेयर गर न यो भिडियोहरू युनाइटेडमा देउडामा, अनि तिमी बोल के एकछिन, बिहान यस्तो यस्तो थियो, यस्तो यस्तो भनेर। टिभी टेलिभिजन हो नि त, मजाको देखिन्छ क्या, लागेको रहेछन् भन्ने हुन्छ। सेयर नगरेर 430 जना हेर्न छन्। चाउचाउ बिस्कुट पानी लगायत बाँडिराख्नु भएको छ। कति बजीदेखि हो खास यहाँ? यो कति बजीदेखि हो?
हिजो रातिबाट।
हिजो रातिदेखि नै नेपालीहरू यसरी नै बसिराख्नु भएको छ। हिजो रातिबाट नै रहेछ। ट्याक्क बोल त, अनि यस्तो मजाको हुन्छ। सेयर गर न एकछिन है ग्रुपमा पहिला।
यो संसदका भाइहरू बच्चा उता उता मान्छेहरू नउठ्नुहोस् ठाउँबाट, सबै
एकैछिनमा तपाईँहरूलाई हामी विस्तृत रूपमा जानकारी गराउनेछौँ। कृपया भिडियो हेर्दै बस्नुहोला। यो भिडियोलाई सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु होला। भाइ हेलो, पर्दैन पर्दैन, आज नआऊ, बाहिर ननिस्क। सेयर गर्यो?
काट्नु।
अरूको भन्दा क्वालिटी होला हाम्रो आइफोन हो। लाइभ गर्नेलाई राम्रोसँग रिपोर्टिङ गर्न आएन भन्दा त अब बोल्छौ तिमी, मजाको हुन्छ। ग्रुपहरूमा हाल्यो कि ग्रुपहरूमा
अहिले
लास्ट अनि अहिले हजारौँले हेर्छ। हालिसक्यो कतिवटामा?
एउटैमा ठुलो त्यो मसित, अरू सानो सानो एउटा मेरोबाट ऊ हुँदैन।
देउडामा हाल न, सुदूर देउडामा एप्रुभ गरिदिन्छ उसले आफै एकैछिनमा। के बोल्ने बोल त।
रिपोर्टिङ बोल बोल भन्दैछ कमेन्टमा।
अगाडि गएर बोल्नु, पछाडिबाट
यहाँनिर बोल्दा भयो नि,
यो त राख्नु पऱ्यो त।
सुनिन्छ। मास्क लगाएर बोल, सिधै फ्रेममा ल्याउँ,
यो मास्क लाउँ र नलाएर
लगाएर बोल्दा हुन्छ। ल ओके गो।
दर्शकवृन्द, हामी अहिले कैलालीको गौरीफन्टा सीमा नाकामा छौँ। कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी फैलिसकेपछि भारतमा रहेका नेपालीहरू अहिले घर फर्किरहेका छन्। नेपालमा पनि हिजो साँझ 6 बजेबाट मात्रै लकडाउन गरिसकेपछि पनि भारतबाट आउने क्रम बढ्दो छ। उनीहरूले पनि आफ्नो जन्मथलोमा जानका लागि हिजो बेलुका 7 बजेबाट नै गौरीफन्टा नाकामा पुगेका थिए। उनीहरू रातभरि गौरीफन्टा नाकामै रहे। त्यसपछि बिहान मात्रै आएर उहाँहरूले यहाँ हामीले घरमा जानुपर्छ, जान पाउनुपर्छ भनेर यहाँ नाराबाजी जुलुस पनि गरे। त्यसपछि अब उहाँहरूको चेक जाँच गर्ने, कसरी पठाउने, के गर्ने भन्ने बारे सुरक्षा निकाय यहाँ उपस्थित भएको छ र यहाँ अब सबैलाई क्वारेन्टाइनमा राख्न सकिने अवस्था छ या छैन यो प्रदेश सरकारले अथवा स्थानीय सरकारले सोचिरहेको अवस्था हुनसक्छ। हिजो मात्रै अब कैलाली, कञ्चनपुर लगायत देशभरि नै के अरे नाका बन्द नै गरिसकेको अवस्थामा पनि भारतबाट आउनेको ओहिरो लागेको छ। सुदूरपश्चिमका मुख्य गरी कैलालीको त्रिनगर, भन्सार र कञ्चनपुरको गड्डा चौकी नाका भएर सयौँ हजारौँको सङ्ख्यामा नेपाल भित्रिरहेको अवस्था छ। उनीहरूले भारतमा पनि कोरोनाको सङ्क्रमणबाट केही व्यक्तिको मृत्यु भइसके पश्चात भारतमा पनि कोरोनाको सङ्क्रमण फैलिरहेको अवस्थामा उहाँले त्योबाट नेपालमा घर गएर सुरक्षित रहन सकिन्छ कि भन्ने हिसाबले उहाँहरू घर फर्किरहेको अवस्था छ। घर फर्किँदै गर्दा नाकामा भने हिजोबाट नै नाकाबन्दी भइसकेको अवस्थामा नाकाबाट आवत जावतै गर्न नदिने भन्ने नेपाल सरकारले निर्णय गरिसकेपछि चाहिँ उनीहरूलाई नाकामै रोकिएको अवस्था छ। हिजोको केही हुल चाहिँ 10 बजे हिजो बिहानैदेखि नाकामा रहेका व्यक्तिहरूलाई चाहिँ 1 बजे घर पठाइएको थियो। उहाँहरूलाई जो सामान्य ज्वरो नापेर घरमै सेल्फ क्वारेन्टाइनमा बस्न आग्रह गरेर कैलाली प्रशासन लगायत कञ्चनपुर प्रशासनले घर पठाएको अवस्था। त्यसपछि आएको हिजो कैलालीको त्रिनगर भन्सार नाकामा मात्रै 7 बजेदेखि यहाँ पुगेका नेपाली नागरिकहरू जो भारतमा अध्ययनका लागि अथवा काम गर्नका लागि गएका थिए उनीहरू फर्किएको अवस्था छ। उनीहरूले भारतमा असुरक्षित र एउटा काम नै रोकिसकेपछि हामीले घर फर्किनुपर्छ, नेपालमा त्यहाँ अब खाना लाउन नै समस्या भएपछि उनीहरू फर्केको अवस्था छ। उनीहरूलाई राति नै पुगेको, राति नै पनि लगभग 2-3 बजेको समयमा केही यहाँका जनप्रतिनिधि धनगढी उपमहानगरपालिका 1 का वडा अध्यक्ष सन्तोष मुठभरे र उपमहानगरपालिका 3 का वडा अध्यक्ष बलबहादुर ऐरले खाजा चिउरा लगायतको केही सामग्री उहाँलाई दिएर त्यो नास्ताको व्यवस्था गरेको थियो। यहाँका केही व्यापारी समयजी स्टोरले पनि यसमा सहयोग गरेको थियो। त्यसपछि अहिले पनि उहाँहरूले जुन नाराबाजी गरेर हामीले जानुपर्छ भनेर उता पुलको बिचमै पुगेका थिए, तर यहाँको प्रशासनले अनुमति नदिएको हुनाले उहाँहरू यो त्रिनगर यो जोके बजारको यो पुतल चौतारा छेउमा बसिराख्नु भएको छ। करिब धेरौँ सयौँको सङ्ख्यामा भारतबाट फर्केका नेपाली नागरिकहरू यहाँ बसेका छन्, अहिले खाजा खाइरहेका छन्।
हजारौँ।
यहाँबाट अहिलेसम्म अनुमति केही आएको छैन सरकारबाट, उहाँहरूलाई पठाउनुपर्छ या क्वारेन्टाइनमा राख्नुपर्छ, कसरी पठाउने भन्ने विषयमा अन्यल भएको कारणले उहाँहरूलाई यहाँ रोकिएको छ। यसबारेमा अब के हुन्छ, उहाँहरूलाई घर फर्काउँछ उत्तिकै अथवा क्वारेन्टाइनमा राख्छ, यो विषयमा सरकारले निर्णय गर्छ। त्यसपछिको निर्णय पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
सुन न, भिडियो तेर्सो आइरहेको छ कि म राम्रै आइरहेको कसो तेर्सो
तेर्सो मेसेन्जरमा त तेर्सो
त्यो देखाउ त, त्यो मोबाइलमा ठाडो गरेर हेर्न मिल्छ कि मिल्दैन? त्यो त हेर है,
यता यो दाहिनेपट्टिको मान्छेहरू भाइहरू बस्नुहोस्, बस्नुहोस्। तपाईँहरू उठ्यो भने तपाईँहरू नै ढिला हुन्छ। बसिदिनु, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्।
खै
ए बस है बस आफ्नो ठाउँमा भन्नु त, उभिएको मान्छेलाई त्यहाँ बस भन्नु त, उहाँ माइकबाट कराइरहेको थियो दिएछ।
त्यस्तो हो? त्यस्तो किन आयो यार? त्यस्तो कसरी हो? त्यही त भन्नु।
अहिले पुनः चाहिँ पृष्ठ हामीले एउटा कम्प्युटर प्रिन्ट गरेर फर्म दिएको छौँ प्रत्येक ग्रुपमा। त्यसमा चाहिँ त्यो फर्म भरेर चाहिँ बुझाउनु होला। अहिले तपाईँहरूलाई सजिलो होला भनेर नाम टिप्न चाहिँ सजिलो हुन्छ। यसमा महिला पुरुष ठेगाना कहाँबाट आएको र जाने कहाँसम्म हो नाम उल्लेख छ। यो चाहिँ सबै डाटाहरू चाहिँ लेखेर यो चाहिँ हामीलाई बुझाउनु होला सबै प्रत्येक टिमको मान्छेले।
फर्म नपाउने कुनै ग्रुप छ? फर्म नपाउने
सोधौँ है उता गएर केटाहरूलाई। ओहो एकछिन है। यो त्यस्तो तपाईँहरू त्यसरी खिचिराख्नु भएको छ नि, त्यस्तो लाइभ गराउने कसरी हो?
कसो
त्यस्तो तेर्सो के
रोटेट गर न माथिबाट रोटेट गर, रोटेट गर।
कहाँबाट? हुन्छ
खै हेर न, भयो।
भएन दाइ, भएन,
खिच्नुभन्दा अगाडि गरिहाल्नुपर्छ कि पहिला।
रोटेट भएन के
अझै पनि तपाईँहरूलाई चाहिँ
भाइ मेरो एक हातले समाइदिनु, म स्ट्यान्ड लिएर आउँछु।
बस्नुहोस् प्लिज, कृपया
गगनलाई दिनु।
गगन एक हातले मेरो समाइदियो भाइ, यत्तिकै देखा म आउँछु है। ऊ क्यामेरा छिक्यो तेरो हातले।
तपाईँहरू बस्नुभयो भने चाहिँ त्यो नाम उयो गर्ने मान्छेलाई अलिक सजिलो हुन्छ, भद्रगोल हुँदैन, तपाईँहरूलाई पनि छिटो हुन्छ। जति छिटो तपाईँहरूले चाहिँ नाम, आफ्नो ठेगाना त्यो फर्म भरेर यहाँ बुझाउनुहुन्छ त्यति छिटो तपाईँहरूको व्यवस्थापन हुन सक्छ।
र अहिले अलिकति माहौल शान्त बनेको छ। यो शान्त माहौल र 3-4 दिनसम्मको यात्रा गर्दै नेपालको यो भूमिसम्म पुगेका सम्पूर्ण नेपालीहरू भोकै रहेको भन्ने थाहा पाउन साथ गोकी बजारका एक प्रतिष्ठित व्यापारी बलबहादुर कार्कीज्यूले आफ्नो पहलमा उहाँहरूको लागि चाउचाउ र पानीको व्यवस्था गरिदिनु भयो।
फर्म चाहिँ आफ्नो चाहिँ
कम्तीमा पनि 250 देखि 300 जना नेपालीहरू यस क्षेत्रमा हुनुहुन्छ।
लाइनमा बस्नुहोस्, आफ्नो डाँडा टोक्रा जे तपाईँ आफ्नो नाम बुझेर आउनुहोस्, नाम
बलबहादुर कार्की अङ्कलले गर्नुभएको यो प्रयासलाई सबैले आत्मसात गर्नै पर्छ।
नाम छुट्यो भने तपाईँहरूको चाहिँ गाडी नपाउन सक्नुहुन्छ।
र केही समय हम्मे परेको थियो, अलिकति सुरक्षाकर्मीको अभाव र पछिल्लो समय अलिकति नामावली पार्नका लागि आग्रह गर्दै सशस्त्र प्रहरीले आग्रह गरेको छ र उहाँहरू टाढा टाढै नामहरू टिकाउँदै गर्नुभएको छ।
यो गाडी व्यवस्थापनको लागि हो। नाम चाहिँ सबैको अनिवार्य टिकाउनु होला। गाडी सबैको त्यो हुन्छ,
यो दृश्य
जिल्ला लेख्नु होला आफ्नो जिल्ला।
र सरकारले सम्पूर्ण रूपमा लकडाउन गरिरहेको अवस्थामा उहाँहरूलाई कसरी आफ्नो गन्तव्यसम्म पुर्याउने भन्ने एउटा अन्यलताको विषय पनि सिर्जना भएको छ।
तपाईँहरू जानुहोस् है घरतिर फेरि।
मास्क अनिवार्य मुख खुला नगर्नुहोस्, मास्क भएन भने रुमाल भए पनि लगाउनु, मुख चाहिँ खुला नगर्नुहोस्
हुँदैछ, हो होइन, कुनै 500 जनाले गर्दा 2 करोड मान्छेलाई चाहिँ क्षति नहोस् क्या, हाम्रो चाहना त्यो हो। उहाँहरूलाई डेस्टिनेसनमा पुर्याउने व्यवस्था हुँदैछ, आवश्यक गृह कार्य हुँदैछ, त्यसपछि उहाँहरू आफ्नो डेस्टिनेसनमा जानुहुन्छ, सबै समस्या समाधान हुन्छ। एकैचोटि हामीले खोजेर जुन किसिमले हामीले यहाँ गर्ने कुराहरू, उहाँलाई व्यवस्थापन गर्ने कुराहरू, उहाँलाई हामीले दिनुपर्ने जुन व्यवहार गर्नुपर्ने त्यो हामीले गरिरहेको छौँ। बिहान बर्डर खुला छ, कुन कहाँबाट जान्छ सबै ठाउँमा कर्डन गर्न हामीले सकिएन होइन, हामीले गर्नेसम्म हाम्रो जानकारीमा पाइएको चाहिँ कोही छैन।
गर्ने के त अब, गयो त गयो त अब।
हुनाले
हेलो दाइ, मैले आइडी कार्ड राजकुमार दाइलाई दिइसकेँ।
चाहिँ बसेका थिए। अहिले उनीहरूले चाहिँ एकछिन अलिकति उग्रो स्वभाव देखाएको थिए, हामीले जान पाउनुपर्छ भनेर नाराबाजी समेत गरेका थिए। र अहिले उनीहरूलाई चाहिँ हामीले चाहिँ यो जसरी व्यवस्थित तरिकाले प्रत्येक जिल्ला सुदूरपश्चिम या यो प्रदेशभन्दा बाहिर चाहिँ कहाँ कहाँ जानेछन् तिनीहरूलाई चाहिँ लाइनमा राखेर छुट्याएर तिनीहरूको चाहिँ हाम्रो चाहिँ डाटा लिने काम, तिनीहरूको के अरे तिनीहरूको जाने आउने ठेगाना हाम्रो एउटा फर्मेट उपलब्ध गराएको छ प्रशासनबाट, त्यो फर्म चाहिँ भर्दैछन् उनीहरूको चाहिँ जाने ठेगाना र कहाँबाट आएको त्यही अनुसार चाहिँ हामी चाहिँ माथि रिपोर्टिङ गर्छौँ कुन जिल्लामा जाने। अब यहाँ चाहिँ के अरे लकडाउनको अवस्था भएको हुनाले चाहिँ कुन कुन जिल्लामा जाने, अब सबैजना चाहिँ पञ्च कैलाली भन्दा पनि अब यो सुदूरपश्चिम र पहाड पाल्पासम्मको मान्छे पनि यहाँबाट देखिएको छ अहिलेसम्म।
तपाईँलाई आएन भन्दैछ, म तपाईँलाई ल्याइरहेको थिएँ।
यिनीहरूलाई चाहिँ हामी चाहिँ रिपोर्टिङ गर्छौँ, यिनीहरूको रिपोर्ट लिएर चाहिँ।
कतिजना जति हुनुहुन्छ उहाँहरूलाई कसरी पठाउने व्यवस्था हामी गर्दैछौँ, के छ अब?
होइन, अब यो पठाउने व्यवस्थापन त हामीले गर्ने होइन, यो प्रशासनलाई चाहिँ हामीले चाहिँ यहाँको चाहिँ यो डाटा चाहिँ निकालेर कुन जिल्ला ठाउँने, कहाँ कहाँ जाने मान्छे कतिजना छ भनेर सङ्ख्या टिपाउँछौँ। त्यही सङ्ख्या अनुसार चाहिँ अब माथिबाट नै निर्णय होला प्रशासनबाट चाहिँ कहाँ पठाउने र कसरी पठाउने भन्ने चाहिँ व्यवस्था छ। यो बारेमा हामीले
हस्, thank you.
Audio आइरहेको छ।
के छ? एउटा फर्मेट दिनुहोस्। ए सही नरेश संसार यता फर्मेट पुगेन अरे, एउटा फर्म अर्को दिनुहोस्, यहाँ नाम भर्न।
अडियो सुन्नु अहिले बोलेको छ।
फेरि उठिहाल्नु भएको छ, सबैजना बस्नुहोस्, बसेर नाम रुजु गराउनुहोस्। आफ्नो नयाँ लाइनमा बस्नुहोस्, लाइन छुट्यो भने नाम छुट्छ, नाम छुट्यो भने जान छुट्नुहुन्छ, त्यो पनि विचार गर्नुहोस्। ए सही नरेश चन्द साहब यता फर्मेट पुगेन, एउटा फर्म चाहिँ दिनुहोस्, फेरि कहाँ हुनुहुन्छ? त्यो फर्ममा व्यक्तिगत प्रत्येक जिल्लाको चाहिँ सबैको नाम हाल्नु छ, प्रत्येक जिल्ला जिल्लामा फरक फरक।
कहाँ हो लाइभ, केमा हो?
एसकेएसबाट गरिदिनु।
फेरि आफ्नो ठाउँमा बस्नुहोस् है, तपाईँ नउठिदिनुहोस् भन्दैछ, भद्रगोल हुन्छ यसरी। कहाँको?
कोरोना भाइरसको सङ्क्रमणपछि विभिन्न कल कारखानाहरू बन्द भएपछि आफ्नो क्षेत्र फर्किँदै नेपाली जनताहरू यहाँबाट तपाईँलाई लाइभ हेर्दै हुनुहुन्छ।
तपाईँहरू आफ्नो लाइन छोडिसकेपछि आफ्नो जुन प्रदेश भनेको छ, कर्णाली प्रदेशको त्यो ठाउँमा बस्ने भनेको छ, तपाईँहरू आफ्नो प्रदेशमा बस्नुहोस्। त्यहाँ लाइन, त्यहाँ तपाईँलाई इन्ट्री गर्नको लागि पाना दिएको छ। अनि एवं जिल्ला किसिमले जिल्ला जिल्लागत छुट्याएको छ भने त्योबाट लाइनबाट छुट्टिनु, लाइनबाट निस्किसकेपछि तपाईँ अर्कोमा जानुहुन्छ अनि कागज खोज्नुहुन्छ। त्यो नगर्नुहोस्, तपाईँ संयमित भइदिनुहोस् प्लिज। हामीले तपाईँहरूको लागि सक्दो प्रयास के गर्न सकिन्छ, तपाईँहरूको लागि हामी लागि परेका छौँ। सरहरूले तपाईँको लागि व्यवस्थापनको लागि उचित कदम चाल्दै हुनुहुन्छ। त्यो भएर धैर्य बस्नुहोस्। तपाईँहरू यो यताको मान्छेहरू किन उभिएर बस्या हो? तपाईँहरू कम्तीमा आफू सोच्नुहोस् न। तपाईँले नै आफ्नो आफ्नो ठाउँबाट तपाईँले सबैले सहयोग गर्नुपर्छ यस्तो अवस्थामा। तपाईँहरू बस्नुहोस्। यो हाम्रो नेपाल प्रहरी र सशस्त्र प्रहरीको साथीहरू सबै ठाउँमा यो भित्रबाट बाहिरबाट कुनै मान्छे भित्र जान पाउँदैन र भित्रबाट बाहिर कुनै पनि मान्छे बाहिर आउन पाउँदैन है। यो तिमीहरू राम्रोसँग यो कर्डन जुन किसिमले कर्डन गरेको छ त्यो त्यहाँ यो प्रभावकारी किसिमले चाहिँ हेर त्यो।
यो नाम सबै एकमुष्ट दिनु है, फेरि एकमुष्ट यो होइन अर्को हो नाम यस्तोमा।
ए यो बाहिर कर्डनमा खटेको सेक्युरिटीको साथीहरू तिमीहरू चाहिँ टल्ल परेर नबस है फेरि। त्यहाँ अहिले त्यो भनिरहेको छु मैले, आफ्नो जहाँ बसिरहेको छ त्यहाँ ड्युटी प्रोपर गर। मान्छे भित्रको मान्छे बाहिर जान्न दे, बाहिरको मान्छे भित्र जान्न दे। सबैलाई गाह्रो भएको छ। अहिले नयाँ उता बसबाट इन्डियाबाट चाहिँ बसबाट आउने व्यक्ति पनि प्रत्येक जिल्ला वाइज बसिदिनु होला प्लिज। आफ्नो जिल्ला कुन जिल्ला घर हो, कहाँ जाने हो त्यही अनुसार यहाँ लाइन राखेको छ, त्यही उसमा बसिदिनु होला। यो सेक्युरिटीको ड्युटीको जुनियर अफिसर साहबले चेकिङ गर्नुहोस् है ड्युटी जुनियर अफिसर। तपाईँहरूले कमसेकम ड्युटी गरिसकेपछि फर्म भरिसकेपछि यता बुझाउनु होला है सबैले। आफ्नो जिल्लाको कसैको पनि नाम नछुटोस्, नछुटेर सबैको टिप्नु होला। एक जिल्लाको एकमुष्ट फर्म लिएर आउनु होला, एकमुष्ट चार पाँच पाना जति पाना हुन्छ त्यो भरेर एकमुष्ट ल्याउनु होला। बस्नु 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 मास्क लगाउनुहोस् अनिवार्य, सबैले मुख खुला नगर्नुहोस्। तपाईँहरूकै लागि हो, तपाईँहरूको स्वास्थ्यको लागि हो, मुख खुला नगर्नुहोस्। जोसँग जे साधन छ, रुमाल भए रुमाल, पछौरा भए पछौरा, मुख चाहिँ खुला नगर्नुहोस्। तपाईँ ग्रुपमा बसिरहनु भएको छ, मुख चाहिँ खुला नगर्नुहोस्, सबैले मुख ढाक्नुहोस्। मास्क लगाउनै हो, सबैले मास्क अनिवार्य लगाउनुहोस्। प्रत्येक जिल्लाको चाहिँ त्यो फर्महरू कलेक्सन गर्नुहोस् है, कलेक्सन एउटा एउटा छुट्टै बुझाउनुहोस्, कलेक्सन गरेर बुझाउनुहोस्।
हेलो, अहिले एकछिनमा आउँछु हलमा। के भयो?
एकछिनमा हल्लाउँछ त, के के गर्ने गर्ला।
डायरी बस्नु हो, डायरी तपाईँहरूको यो डायरी बस्नु हो।